नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका कुनै पनि प्रतिक्रिया छन्, जिज्ञासा रहेका छन् र कार्यक्रममा कुनै गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षको लागि ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँहरूका विचारलाई हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष कल गरेर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। दर्शकका प्रतिक्रिया, दर्शकका गुनासोलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला निजामती कर्मचारीको विधेयक र शिक्षा ऐन पेचिलो बनिरहेको छ। निजामती कर्मचारी विधेयकमा निजामती कर्मचारीको कतिपय गुनासोहरू छन्, कतिपय माग र मुद्दा रहेका छन्। उनीहरूले आफ्ना माग र मुद्दा आफूहरूले राखेका शर्तनामा पुरा हुनै पर्छ भन्ने अड्डी कसिरहेका छन् र उनीहरू आफ्ना माग र मुद्दा सम्बोधन नभएमा, आफूहरूका हक अधिकार कानुन मार्फत स्थापित नभएमा आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। यता शिक्षा विधेयकमा समेत शिक्षकहरूसँग विगतमा गरिएका सहमति सम्झौता कार्यान्वयन नभएको, नगरिएको भन्दै शिक्षकहरूले आन्दोलनको चेतावनी दिइरहेका छन्। सरकारले सम्झौता गरेर धोकाधडी भयो गरियो भन्ने खालका प्रश्न उठाइरहेका छन्। सत्तारूढ दल नेकपा एमाले मन्त्री, शिक्षा मन्त्री रघुजी पन्तले त काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका काङ्ग्रेसका नेताहरूसँग शिक्षा विधेयकमा सहमति जुटाउन घनीभूत छलफल गर्नुपर्ने परिस्थिति बनिरहेको छ। अर्थात् यहाँ सत्ता पक्षभित्रै विधेयकलाई कसरी प्रक्रियामा लैजाने, विधेयकभित्र कसरी सहमति खोज्ने भन्ने विषयमा बेमेल छ, विमति छ भन्ने कुरा सतहमा आइरहेको छ र आफूहरूका माग र मुद्दा आफूहरूसँग गरेका सहमति सम्झौता कार्यान्वयनमा सरकारलाई शिक्षकहरूले घचघचाइरहेका छन्, कर्मचारीले घचघचाइरहेका छन्। निजामती शिक्षा विधेयक सबैभन्दा पहिला प्रक्रियामा अगाडि बढ्दै गर्दा यो विधेयकका कतिपय प्रावधानले फेरि सत्ता पक्ष र विपक्षबीच जुवारी सुरु भएको छ। विधेयक सर्वसहमतिले पारित गर्दा एउटा व्यवस्था थियो, विधेयक पारित भइसकेपछि संसदीय प्रक्रियामा जाँदा त्यहाँ केही शब्द घटाइयो, थपियो भन्ने विषय यति बेला पेचिलो बनिरहेको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती कर्मचारी विधेयकबाट कुलिङ पिरियड कुनै पनि हालतमा नहट्ने जिकिर गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रतिनिधि सभाबाट आइतबार बहुमतले पारित भएको निजामती कर्मचारी विधेयकमा केही असमझदारी भएको कुरा आएको भन्दै समितिका सदस्यहरू बसेर स्पष्ट पारिएको जानकारी दिए। कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति खान नपाउने स्पष्ट व्यवस्था विधेयकमा गरिएको जिकिर समिति सभापति रामहरि खतिवड़ाको छ।
हामीले हिजो सर्वसम्मत संसदबाट बहुमतले गरेको र समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजिङ भएको भन्ने शब्द आयो। यसमा हामीले सब समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुइटै गरे, राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ, त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन, हट्न दिइँदैन।
यो थियो कुलिङ पिरियडको फेरि आएको विवाद। यहाँ कुलिङ पिरियडमा बाहेक भन्ने शब्द घुसाइएपछि जुन विधेयक पारित गर्न सर्वसहमति जुटेको थियो, यहाँ प्रश्न उब्जाइँदैछ, प्रश्न उठेको छ। प्रतिनिधि समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको, तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रश्न उठाएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिले पास गरेर पठाएको विधेयकमा 2 वर्षको कुलिङ पिरियड राख्न आफ्नो दल र नेकपा माओवादी केन्द्रका सांसदले निकै ठूलो सङ्घर्ष गर्नु परेको, तर यहाँ केही शब्द घुसाएर षड्यन्त्र गरिएको आरोपसम्म लगाएका छन्।
हामीले जे पास गरेर पठाएका छौँ नि, पास गरेर पठाएको भनेको 2 वर्षको कुलिङ पिरियड भनेको कुनै पनि उसमा अब त्यसपछि रोकिनुपर्छ भन्ने हो। अब कानुनी भाषामा के भयो, कहाँ भयो, कसो भयो त्यो त हामीले जम्मै हेर्न पाएको छैन। यो पढ्दै नपढिकन, हेर्दै नहेरिकन मैले बोल्न अहिले सक्दैन, त्यो पनि हेर्न पर्यो। सम्माननीय सभामुखज्यूले दस्तखत गरेको मैले पढेको छैन, होइन, त्यो हेरौँला। तर एउटा कुरा के हो भने यो बारेमा यति धेरै लड्न पर्यो कि लगातार लगातार के अरे पहिले त त्यो चाहिँ कार्यसूचीमा चढाउनैकै लागि मैले धन्य धन्य दर्जनपल्ट कुरा उठाउनु पर्यो कार्यसूचीमा चढाउनैकै लागि। त्यसपछि मैले संसदमा बोलेँ यो बारेमा, प्रमुख सचेतकको रूपमा चाहिँ बोलियो। अनि त्यसपछि बल्ल बल्ल अझ कार्यसूचीमा यो परेन, यो चाहिँ कार्यतालिकामा यो परेन, 14 गतेसम्म मात्रै कार्यतालिका ल्याइयो। अनि मैले केसम्म भने यदि 14 गते नागरिकता विधेयक ल्याउने हो भने अब हामीलाई सम्मान्यज्यूले के कुरा भनिरहनु भयो भने सरकार तयार छैन, सरकार तयार नभएको कारणले सँगसँगै अहिले सदन अवरोध पनि भइरहेको कारणले, अवरोध भएको कारणले चाहिँ यो नल्याइएको हो भनेर भन्नुभयो। त्यसो हो भने अवरोध भएकै बेलामा हो भने त नागरिकता विधेयक चाहिँ किन ल्याउने त अवरोध भएकै बेलामा? ल ठिक छ, बजेट त संविधानको अनुसारको थियो, नागरिकता विधेयक चाहिँ किन ल्याउने त भनिसकेपछि त्यसको पनि अब तर्क गर्ने कुरा भएन। नागरिकता विधेयक चाहिँ सर्वसम्मतबाटै समितिबाट पास भएको त्यो चाहिँ 14 गते राख्न मिल्ने, त्यसरी नै गएको यो चाहिँ सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक चाहिँ राख्न नमिल्ने भन्ने तर्क कसरी मिल्छ भनेर प्रश्न गरिसकेपछि अनि बल्ल यो हिजो रह्यो। अब हामीले जे पास गरेका छौँ त्यही गएको छ भनेर ढुक्कै छौँ म अहिलेसम्म पनि, म त अहिलेसम्म ढुक्कै छु। अब यहाँ बाहिर कुरा आएको छ त्यो हेरौँ, हेरेपछि अनि बल्ल आउने हुन्छ। अब हामीले एउटा कुरा चाहिँ सतर्क पनि के बनाएको छ भने भन्ने एक थोक लेख्ने बेला कहिले चाहिँ कमा छुटाउने, कहिले र छुटाउने, कहिले तर राख्ने, अब यस्ता यस्ता हुन्छन् पनि। शून्य थियो, अब यो भाव हो कि होइन, अब यो मानवीय त्रुटि हो कि अथवा यसको इन्टेन्सन हो कि के हो त्यो भन्ने कुरा त अहिले मैले भन्न सक्ने विषयवस्तु भएन। तर हामी एकदम स्पष्टका साथ यो बारेमा निरन्तर सरकारसँग हामीले कुरा गरेको गरे, गरेको गरे गऱ्यौँ। यति धेरै गरेर यो ल्याउनै यति प्रलय परेको कारणले गर्दा कहीँ हो कि के हो कि भन्ने जुन तपाईँहरूले पनि आशंका बुझाइदिनु भएको छ, अब राम्रोसँग हेरेपछि हामी कुरा गरौँ।
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। उनी निजामती कर्मचारी विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द घुसाएर कुलिङ पिरियडलाई प्रभावित पार्न खोजिएको र यो मान्य नहुने अभिव्यक्ति दिँदै थिए। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनुहोस् न।
धन्यवाद। म हरिबोल बुढाथोकी, सुन्दरी जल नयाँ पार्टीबाट, गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्छ यो।
हजुर हजुर, के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ जानकारी गराउनुहोस्।
वास्तवमा हितराज पाण्डे ती पात्र हुन् जसले काइते एउटा दुई बुँदे सहमति गरे। उनी अडानमा चट्टान चाहिँ खडा हुन सक्दैनन्। अहिले जे जति अभिव्यक्ति दिएका छन् यो कुनै दिन फेरि यो युटर्न हुन्छ 180 डिग्रीमा। त्यसकारण जनता विश्वस्त छैनन्। यदि उहाँको पार्टीले चाहेको भए 60 दिन कटाएर सम्पूर्ण विधेयकहरू अस्वीकृत गर्न सकिन्थ्यो। यदि उहाँले चाहनु भएको भए अहिले एउटा विवादित जो विभागीय मन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ विवादित र आरोपित अवश्य नै हो। 9 पटकसम्म अख्तियारले ताकेता गर्दाखेरि कुरै नगरेपछि एउटा घरको मालिकले बाउलाई छोराले गल्ती गरे पनि हुँदैन भन्न त सकिन्थ्यो नि। अरू मन्त्रीहरू पनि थिए, उप प्रधानमन्त्रीलाई लागेको छ।
भनेपछि भिजिट भिजा प्रकरणको जुन चाहिँ मन्त्रालयमा बसेर त्यो सबै प्रकरणको हाकिमको रूपमा भूमिका निर्वाह गर्ने व्यक्तिले थाहा छैन म होइन कर्मचारी भनेर पन्छिन मिल्दैन। यो प्रकरणमा समेत चुकेको माओवादीले जनताको पक्षमा देशको पक्षमा सोच्ला भन्न सकिन्न भन्ने बुझाइ के हो?
हजुर, मेरो बुझाइ त्यही हो सर।
के हो त त्यो भिजिट भिजा प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, एउटा दर्शकको नजरले, एउटा नागरिकको नजरले?
भिजिट भिसा एउटा नागरिकको हैसियतले गर्दाखेरि जो विवादित बैरागीजीको आफ्नै मान्छेको दुधको साक्षी बिरालो जसले आफूले चोख्याउन सक्छ ती पात्रहरूलाई राखिएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सहभागी गराएर निर्णय गर्न सकिन्थ्यो नि। एउटा बालुवाटारको मा राति साँझ त्यो सरकारले नै गरेको थियो। सरकारले खास इस्यु छ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको, त्यो निर्णय गर्दा उहाँलाई किन निम्ता गरिएन? त्यसमा थाहा हुन्छ दाल में कुछ काला है। हजुर।
हस् हस्, यहाँको विचार र सुझावप्रति, नेतालाई सुध्रिन दिएको सुझावप्रति विशेष आभार। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले भिजिट भिजा प्रकरणमा विवादमा मुछिएका पात्रलाई चोख्याउने गरी बनेको समिति र सँगसँगै नेकपा माओवादी केन्द्रले लिन सक्ने अडान र उसले अडान छोडेर सत्ता स्वार्थका निम्ति, राजनीतिक स्वार्थका निम्ति जे पनि गर्न सक्छ, विगतका उदाहरणले यो बताइरहेका छन् भन्ने उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। तपाईँ पनि यहाँ अभिव्यक्त नेताहरूका विभिन्न विषयका जानकार पक्षको अभिव्यक्तिसँग जोडिएर कुनै आफ्नो विचार राख्न चाहनुहुन्छ, टीका टिप्पणी गर्न चाहनुहुन्छ भने समेत टेलिभिजनमा प्रत्यक्ष कल गरेर कार्यक्रममा जोडिन सक्नुहुनेछ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने समेत टेलिभिजनको स्क्रिनमा उपलब्ध नम्बरमा टेलिफोन गरेर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब अर्को विषयतर्फ लागौँ। प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने मिति निर्वाचन आयोगले तय गरेको छ। उपनिर्वाचनको मिति सार्वजनिक गर्दै निर्वाचन आयोगले 2069 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित दीपक बोहराको निधन भएकोले पद रिक्त भएको, चैत्र 19 गते निधन भएका बोहराको निधनसँगै रिक्त निर्वाचन क्षेत्रमा कार्तिक 17 गते सोमबार निर्वाचन गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्।
आयोगको आज मिति 2082-3-16 को निर्णय बमोजिम उपनिर्वाचनको मिति तोकेकोले सो घोषणा गर्ने कार्यक्रम रहेको छ। रूपन्देही जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्री दीपक बोहराको मिति 81/12/19 मा निधन भई नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्य पद 1 रिक्त भएको भनी सङ्घीय संसद सचिवालयको पत्र सङ्ख्या 081 082 4 46 मिति 81/12/31 को पत्रबाट आयोगलाई जानकारी प्राप्त भएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै प्रतिनिधि सभाको कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिनेछ भन्ने संविधानको धारा 84 को उपधारा 7 अनुसार उपनिर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। उपरोक्त व्यवस्था बमोजिम निर्वाचन आयोगको मिति 82/3/16 गते बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम रूपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा रिक्त प्रतिनिधि सभा सदस्य पद 1 को लागि मिति 82/7/17 गते सोमबारका दिन उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। यस उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सफल पार्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, मतदाता तथा सम्पूर्ण सरकारवालाहरूमा निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ।
यो थियो निर्वाचन आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीको अभिव्यक्ति। उनी भन्दै थिए, निर्वाचन जुन प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते निर्वाचनको मिति तय भएको र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित दीपक बोराको निधनपछि खाली भएको निर्वाचन क्षेत्रको निर्वाचनको तालिका सार्वजनिक गरेको बारे उनी जानकारी गराउँदै थिए। यता निर्वाचन आयोगले प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्दै गर्दा मनाङको प्रदेश सभातर्फको निर्वाचन कहिले हुने यतातर्फ समेत निर्वाचन आयोगले गृह कार्य गरिरहेको छ। यो प्रदेश सभाबाट निर्वाचन क्षेत्र खाली भएको सूचना आइसकेपछि थप निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने तयारीमा आयोग रहेको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर सर, म त
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित आफ्नो विचार राखिदिनुहोस् न।
इलामबाट इन्द्रलाल निरौला।
हजुर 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 इन्द्र सर, आफ्नो विचार राखिदिनुहोस् न, के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ?
ए होइन, म त्यो एउटा त्यो तिनकुने घटनाको नि पटक पटक चर्चामा आइरहन्छ कि, अनि जो चाहिँ अब यो के अरे राष्ट्रिय गान गाउँदै थियो, जो चाहिँ सभा गर्दै थियो, त्यहाँ चाहिँ फटाफट अश्रु ग्यास हान्ने अनि गोली ठोक्ने यस्तो अराजकता गर्यो भन्छ।
हजुर हजुर।
अब त्यो राष्ट्रिय गान गाउने नहुने भेलै नहुने हो कि क्या नेपालमा, के हो यो?
भन्नाले तिनकुने घटना चाहिँ राज्यबाट गृह प्रशासनबाट बल प्रयोग गरेर त्यो चाहिँ भड्काउने तरिकाले गरेर यो परिस्थिति निम्त्याइयो अनि राप्रपा र केही अभियन्ता दुर्गा प्रसाईलाई मात्रै यसरी एउटा बदनियतपूर्ण तरिकाले हेरियो, यो चाहिँ ठिक होइन भन्ने बुझाइ तपाईँको के हो?
होइन, त्यो मात्रै होइन, त त्यहाँ बाटोमा हिँड्दै गरेको मान्छेलाई गोली हान्यो, सब्जी किन्न आएकोलाई गोली हान्यो, ती पनि अराजकतै गरेका हुन्। गोली हान्नेले चाहिँ अराजकता गरेको हो। अब त्यो फेरि थुन्न पनि कति 7 जना थुना पठाएको, त्यो न्यायालय भनेको चाहिँ कस्तो न्यायालय हो? पहुँचवालाको मात्रै न्याय हुन्छ क्या हो?
भन्नाले तिनकुने घटनामा जुन खालको फैसला भयो न्यायालयबाट, सरकारले जसरी मुद्दा लग्यो यो ठिक भएन।
हजुर हजुर
निष्पक्ष न्याय सम्पादन गर्ने, निष्पक्ष रूपमा जनताका लागि काम गर्ने शासक पनि देखिएनन्, न्यायालय पनि देखिएन भन्ने बुझाइ के हो?
हजुर हजुर, त्यो किनभने थुन्नुपर्छ भने त्यो सबै एउटै उद्देश्यले गएको, सबै थुन्नु नि, किन 7 जना थुन्यो भनेको नि।
ए भनेपछि हस् हस्, यहाँको जानकारीका लागि धन्यवाद।
हजुर हस् हस्।
उहाँ हुनुहुन्थ्यो इलामबाट तिनकुने गत चैतको तिनकुने घटना जुन एउटा हिंसात्मक घटनाका रूपमा परिणत भएको थियो, जहाँ राष्ट्रिय गान बजेर कार्यक्रम सुरु हुँदै गर्दा गोलाबारी भयो, अर्सु ग्यास प्रहार गरियो, जसका कारण त्यहाँ हिंसात्मक गतिविधिहरू भए। त्यो हिंसात्मक गतिविधिमा संलग्न भएको आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई लगायतका 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउँदै गर्दा र त्यो घटनाको निष्पक्ष छानबिनको माग जनस्तरबाट उहाँले गर्दै हुनुहुन्थ्यो। इलामबाट कोही दर्शक जोडिनु भएको थियो। यसरी राजनीतिक प्रतिशोध सत्तामा बस्नेहरूले, न्यायालयमा बस्नेहरूले जुन न्यायिक मन प्रयोग गर्छन्, न्यायिक विवेक प्रयोग गर्छन्, यसमा नागरिकले प्रश्न गर्ने खालका परिस्थिति निम्तिनुहुन्न, किनकि शासकको सत्तामा बस्ने शासकबाट जनतालाई गर्ने व्यवहार निष्पक्ष हुनुपर्छ। न्याय सम्पादनमा समेत जनताको प्रश्न हुनुहुन्न, प्रश्न उठ्नुहुन्न। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय
हजुर, मेरो नाम चन्द्रकान्त पौडेल, भरतपुर।
सहित आफ्नो विचार राखिदिनुहोस् न।
मेरो नाम चन्द्रकान्त पौडेल, भरतपुर 8।
हजुर हजुर हजुर
मैले गृहमन्त्रीको दुईटा कुरा सुन्दा म यसमा अलिकति कुरो बाजिएको लागेको छ।
हजुर।
उनले रामचन्द्र स्वतन्त्र पार्टीका जुन ढकल थिए, ढकलले चाहिँ त्यो ठाउँलाई अनैतिक ल्याएर घुसपेट गरेर यस्ता देखाए, मैले जासुसीबाट बुझेँ भन्ने मन्त्रीले गर्ने त्यो भ्रष्टाचारी गराएर श्रमदान गराएर झन् बाहिर विदेश पठाएको, त्यसले त जासुसी बुझ्न सकेन। त्यो कहाँनिरको लाचार हो त्यो मान्छे, त्यसलाई कसरी त्यो सत्तामा राख्ने?
मान्छे भिजिट भिजा प्रकरणमा गृहमन्त्री विवादित हुनु, उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, सत्ता शक्तिको दुरुपयोग गर्नुहुन्न भन्ने सुझाव तपाईँको।
बक्काले त्यो त्यसले पनि राजीनामा दिनुपर्छ र जति अदालतका ती न्यायाधीशहरू बसेका छन् ती न्यायाधीशहरूले के गरेका हुन्? त्यो निर्णय कतापट्टिको न्याय गर्छन् तिनले? जनताको न्याय गर्ने हुन् कि ती भित्र भएका शोषकहरूको न्याय गर्ने हुन्?
हस् हस्,
यिनले पनि राजीनामा दिनुपर्छ। अर्को नयाँ सरकार आएपछि यिनलाई कारवाही गर्नै पर्छ।
यहाँको महत्त्वपूर्ण सुझावका लागि धन्यवाद।
हस्।
हुनुहुन्थ्यो। चितवनबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले भिजिट भिजा प्रकरणमा मुसेका गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन र निष्पक्ष न्याय सम्पादनको प्रत्याभूत गर्न सुझाव दिँदै थिए। यता सरकारले एकैपटक ठूलो संख्यामा सचिवको विदेश भ्रमण स्वीकृत गरेको छ। सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले यही असार 13 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गरेका हुन्।
विभिन्न चाहिँ फोरमहरूमा चाहिँ नेपाल सरकारको मन्त्री स्तरको, सचिव स्तरको या त्योभन्दा तलको कर्मचारीको चाहिँ निम्तो आउँछ होइन। त्यो निम्तो आउँदाखेरि हाम्रो मन्त्रालयको पनि निम्तो थियो, मलाई पनि थियो, सचिवलाई पनि थियो। र म चाहिँ त्यतिर जाने भएको हुनाले त्यो चिनमा चाहिँ हुने हाम्रो IT सम्बन्धी गोष्ठीमा चाहिँ, एआई सम्बन्धी गोष्ठीमा चाहिँ हाम्रो सचिव जानुहुन्छ। यस्तै प्रकारले चाहिँ विभिन्न मन्त्रालयको सचिवहरूको भ्रमण चाहिँ हो। त्यो भ्रमण चाहिँ हामीले एकै दिनको एउटै निर्णयले चाहिँ स्वीकृत गरेको कुरा मात्रै राखेको यहाँ चाहिँ। जस्तो खानेपानी मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, हाम्रो मन्त्रालयको सञ्चार सूचना प्रविधि मन्त्रालयको सचिव पनि विदेश भ्रमण हुनुहुन्छ, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवको पनि विदेश मन्त्रालयले चाहिँ को प्रस्ताव छ। त्यो प्रस्ताव मन्त्रालयहरूको यी प्रस्तावहरूलाई हामीले स्वीकृत गरेका छ र ती सचिवज्यूहरू सचिवसम्मको, मन्त्रीदेखि सचिवसम्मको चाहिँ विदेश भ्रमणको स्वीकृति या आयोगको सदस्यहरूको स्वीकृति चाहिँ नेपाल सरकारले दिनुपर्छ। त्योभन्दा तलको चाहिँ मन्त्रालयगत रूपमा मन्त्रीले स्वीकृत गर्ने, सदस्य स्वीकृत गर्ने चलन हुन्छ। त्यो अन्तर्गत चाहिँ यो भएको मात्रै हो।
मन्त्रीदेखि सचिवसम्मले आफ्नो भ्रमण स्वीकृत गराएर जानुपर्ने, क्याबिनेटबाट स्वीकृत गर्नुपर्ने प्रावधान अनुसार यतिबेला विभिन्न कार्यक्रममा सहभागी हुन जाने सञ्चार सचिव राधिका अर्याल, खानेपानी सचिव प्रमिला देवी शाक्य बज्राचार्य, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाको विदेश भ्रमण स्वीकृत गरिएको छ। यतिबेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित विचार राखिदिनुहोस् न। हेलो, हामीलाई सुन्दै हुनुहुन्छ? कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, प्राविधिक गडबडीका कारण उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि दर्शक टेलिफोन सम्पर्कमा आइसकेपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो विचार राखिदिनुहोस् न।
हजुर नमस्कार, म विष्णु प्रसाद भण्डारी बोल्दैछु अछामदेखि।
हजुर
मैले यो हालै मात्र निजामती ऐन जो हिजो मात्र प्रतिनिधि सभाबाट पारित भएको छ त्यो विषयमा केही कुरा राख्न चाहेको।
हजुर हजुर, निजामती कर्मचारी सम्बन्धी विधेयक।
वास्तवमा यो निजामती विधेयक जो छ नि, यो अब सायद सम्भवतः यो राज्यको पुनर्संरचनाको क्रममा नै सम्बोधन हुनुपर्ने कुरा थियो।
हजुर,
थुप्रै अस्थायी करार जेलादारीमा कार्यरत कर्मचारीको हकमा या त देशभरिका सबै कर्मचारीहरू करारमै कार्यरत हुनु पर्यो। त्यसले गर्दा राज्यलाई राम्रो सेवा प्रवाह हुन्छ, करारमा राज्यको आर्थिक पनि कम खर्च हुन्छ। त्यसो हो भने सबै तहका सबै खाले कर्मचारीहरू अस्थायी करारमै हुनुपर्थ्यो। होइन भने अस्थायी करारमा कार्यरत सबै कर्मचारीहरूलाई एकपटकका लागि आन्तरिक प्रतिस्पर्धा गर्ने मौका दिएर अथवा कुनै प्रक्रिया पुरा गरेर स्थायीको प्रक्रियामा लैजानु पर्थ्यो। त्यो कुरा चाहिँ सम्बोधन नगरेको देखिन्छ। जस्तो राष्ट्रिय सभामा अझै पनि पारित हुन बाँकी छ यो विधेयक। यो अहिले कस्तो देखिन्छ भने प्रतिनिधि सभामा पास भइसक्यो, अब राष्ट्रिय सभामा
भन्नाले लामो समय करारबाट राज्यका लागि सेवा दिएका कर्मचारीलाई समेत आन्तरिक प्रतिस्पर्धाको एकचोटि मौका सरकारले दिनुपर्छ भन्ने सुझाव तपाईँको।
हो सरकारले प्रक्रिया पुरा गरेर स्थायी गर्न लैजानु पर्थ्यो। किनभने यो सरासर कर्मचारीप्रतिको विभेद हो। या त कुनै पनि तहका कर्मचारीहरू थाहै राख्नु भएन, अस्थायी नै राख्नु पर्यो। राज्यले आर्थिक रूपमा मितव्ययी बन्ने र राम्रो सेवा लिने विचार हो भने
भन्नाले हायर एन्ड फायर म्यानेजरको शैली अपनाउनु पर्यो। काम गर्छन्, कार्यक्षमताका आधारमा के राख्ने, यो लोकसेवा लडेर आएको
हो। र किनभने सेवा करारका कर्मचारीबाट राम्रो सेवा प्रवाह हुन्छ। किनभने उनीहरूले काम गर्यो भने उनीहरूको जागिर छ, गरेन भने छैन। त्यो भएका कारणले सेवा करारका कर्मचारीबाट राम्रो हुन्छ भन्ने यदि चाहना हो भने सबै तहका कर्मचारी करारै राख्नु पर्यो।
भनेपछि यहाँ त कर्मचारीले चाहिँ म लोकसेवा पढेर आएको, लोकसेवा लडेर आएको, मलाई कसले के गर्छ भन्ने खालको घमण्डले कर्मचारी प्रशासन बिग्रियो, काम भएन भन्छन् नि।
हो, घमण्ड गर्छन्, के गर्छ भन्ने सिस्टम छ। त्यसले गर्दा हो, त्यही भएर अब राष्ट्रिय सभाबाट पारित हुन बाँकी भएका कारणले राष्ट्रिय सभामा यो कुरामा सोचियोस्। राष्ट्रिय सभा एउटा विज्ञहरूको पनि केन्द्र के अरे सभा हो। अनि त्यहाँ अब जस्तो नराम्रा कुराहरूमा प्रतिपक्षी र सत्तापक्षी मिलिहाल्ने चलन छ हाम्रो देशमा। फेरि अनि त्यसो भएका कारणले त्यहाँ प्रतिपक्षले साथ नदिए पास नहुने देखिन्छ। त्यो कुरामा प्रतिपक्षीहरूले ध्यान दिएर यो कुरालाई चाहिँ मध्यनजर गर्न आवश्यक जस्तो लाग्छ। किनभने अस्थायी राख्ने हो भने अस्थायी करारकै राखौँ सबै तहमा, त्यो तल सचिवसम्म होस्, सायद सहायक स्तरको कर्मचारीदेखि लिएर सचिव तहकै सबै अस्थायी राखौँ, या त राज्य मितव्ययी गर्न चाहेको हो भने, होइन भने अस्थायी ज्यालारानी लगायत सबै तहमा कार्यरत सबैलाई एकपटकका लागि परीक्षा लिने प्रक्रिया नै अवलम्बन गरोस् राज्यले, स्वतः नराखोस्। सकेसम्म स्वतः थाहै हुने प्रक्रिया गरे पनि हुन्छ, नभए परीक्षा प्रक्रियामा सहभागी गराएर भए पनि राज्यले एकपटकका लागि उहाँहरूलाई मौका दिनुपर्थ्यो। त्यो कुरा चाहिँ ध्यान दिएको देखिँदैन।
हस् हस्, यहाँको सुझावलाई राष्ट्रिय सभामा अब यो विधेयक अगाडि बढ्दैछ निजामती कर्मचारी सम्बन्धी, यहाँका सुझाव र सरकारको राज्यको हित अनुकूलका निम्ति कर्मचारीलाई समेत मर्का नपर्ने गरी यसमा विधायकीहरूले ध्यान दिउन्। उहाँले निजामती कर्मचारीको हक अधिकार स्थापित गर्ने, अन्यथा राज्यलाई बलियो बनाउने गरी कर्मचारी प्रशासनको काम गर्ने शैलीलाई एउटा बढाउने गरी उहाँले सुझाव दिँदै हुनुहुन्थ्यो। यता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई प्रभावकारी बनाउने विषयमा सांसदहरू र सरकार दुवै गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। संसद दिवस 2082 को अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष दाहालले सांसदहरूले नागरिकका समस्या उठाएपछि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयन नहुने प्रवृत्ति हटाउनु पर्ने र संसदप्रति सरकार सँगसँगै नागरिकप्रति सरकार र संसद जिम्मेवार बन्नुपर्ने सुझाव दिएका छन्।
संसदमा मान्य सदस्यहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक छ। सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताका लागि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयनमा ढिलासुस्ती र उदासीनता देखिने विषय विगतदेखि नै समस्या बनेको हामी सबैले महसुस गरेका छौँ। यसमा सबैको ध्यान जान उत्तिकै जरुरी छ। संसदलाई थप प्रभावकारी बनाउन सांसदहरूको भूमिका के हुन्छ? हामीले जनतासँग गरेका बाचा, नेपालको वर्तमान राजनैतिक परिस्थिति, देशको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जीविकाको सवालमा, जनजीविकाको सवालमा हामी कति गम्भीर र कति संवेदनशील छौँ भन्ने सवालसँग जोडेर आफ्नो भूमिका खोज्यौँ भने ठिक हुन्छ र ठिक निष्कर्षमा पुगिन्छ भन्ने मलाई लाग्दछ। होइन भने जनताको बीचमा गएर भाषण गर्ने, आफ्ना क्षेत्रमा 2-4 करोड बजेट लैजानेमा नै हाम्रो भूमिका सीमित रह्यो भने वास्तविक संसदको भूमिकामा असफल हुनेछौँ।
बीचमा गएर चर्को चर्को स्वरमा भाषण गर्ने अनि आफ्नो निर्वाचन क्षेत्रमा 2-4 करोड लगेर मैले के के नगरे भन्ने भन्दा सांसदहरू र सरकार दुवै संसदलाई सरकारलाई प्रभावकारी बनाउन गम्भीर बन्नुपर्ने, देश र जनताको बारेमा सोच्नुपर्ने सुझाव दिँदै हुनुहुन्थ्यो राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले। पक्कै पनि यति बेला सांसदहरूको भूमिका र सदनमा उठिरहेका सवाल जवाफलाई नागरिकले नजिकबाट निहालिरहेका छन् अनि सत्ता स्वार्थको जुहारी खेल्ने थलो जस्तो संसद बन्दै गर्दा जनताले हाम्रा सांसद कस्ता भन्ने प्रश्न उठाइरहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको सुझावलाई सरकारमा बस्ने र सांसदहरूले समेत मनन गर्नुपर्छ। हामीसँग यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा, कहाँबाट को बोल्दै हुनुहुन्छ?
धन्यवाद। म इन्दिरा घिमिरे, विराटनगरबाट।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
मलाई चाहिँ आज एउटा विषय यस्तो लागेको छ, जुन हाम्रो देशमा चाहिँ यो के वरिष्ठ विशिष्ट भन्नेहरू हुनुहुन्छ, राष्ट्रपतिहरू, दुईजना राष्ट्रपति आफ्नो घर छोडेर त्यो सरकारी सेवा सुविधा लिएर बस्नुभएको छ। यहाँ जनताको हालत चाहिँ यहाँ पानी खान पाएका छैनन्, जनताको एउटा बस्ने झुपडी छैन, जनताको घरमा एउटा बिरामी भयो भने औषधि उपचार गर्न नपाइकन मर्छन्। अब तिनीहरूलाई चाहिँ आफ्नो भइ भइ सबै कुरा सबै सुविधा हुँदा हुँदै उहाँहरूलाई चाहिँ किन चाहियो त त्यो सरकारी सुविधा? आफ्नो घरमा बस्नु पर्दैन के? यो देशमा त्यस्तै मात्रै गर्यो भने अनि गरिब जनता, निमुखा जनतालाई चाहिँ कसले हेरिदिने? अहिले सुदूरपश्चिम
अझ यहाँले उठाइरहेको विषय यति बेलासम्म त कानुन छैन, कानुन बिनै राज्यले स्वविवेकमा सुविधा दिइरहेछ। अझ यो सरकारले त कानुनै बनाएर पूर्व विशिष्टको वर्गीकरण गर्दै कानुनै बनाएर सुविधा दिने भनेर कानुनमाथि छलफल हुँदैछ, बहस भइरहेछ अहिले त।
हो, त्यो कानुन आफ्नो हातमा लिएर सारा यो पश्चिम हाम्रो, मैले बिहान एउटा समाचार हेर्दै थिएँ, पश्चिमका हाम्रा बाल बच्चाहरूले चाहिँ राम्रो चामलको खोले खान पाएका छैनन्, त्यतातिर ध्यान नदिएर उनीहरू चाहिँ कति विशिष्ट छन्, सबैलाई सुविधै दिइराख्यो भने त देश त अनि के हुन्छ, देश कतातिर जान्छ? अनि विदेश जानु पर्यो भने चाहिँ उहाँ जम्मा उहाँ जुलुस लिएर जानुहुन्छ, त्यो पनि आफ्नो खर्चमा त गएको होइनन् तिनीहरू, सरकारको हो। तर यो चाहिँ किन यो कसैले पनि यो आवाज नउठाएको?
भनेपछि हाम्रा नेता देश र जनताको पक्षमा सोच्ने भन्दा पनि सत्ता स्वार्थ देशको ढुकुटीमा कसरी रजाइ गर्ने भन्ने स्वार्थी भए यस्तो नबन्नुहोस् भन्ने सुझाव तपाईँको।
यो आवाज उठाएर हो, यो ढुकुटी रित्याएर गर्न पाइएन। यहाँ गरिब जनताको लागि पनि सोच्नु पर्यो, कसैले आवाज उठाउनु पर्यो यसमा जोरदार भन्न चाहन्छु।
हस् हस्, यहाँको महत्त्वपूर्ण सुझावका लागि धन्यवाद। उहाँ विराटनगरबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले पूर्व विशिष्टका नाममा राज्यले जसरी सेवा सुविधा दिन खोज्दैछ, कानुन बनाइँदैछ, पूर्व विशिष्टका नाममा राज्य कोषमाथि दोहन गर्ने, राज्य कोषमा भार पार्ने काम नहोस्, गरिब विपन्न खान नपाउने पढ्न नपाउने नागरिकको बारेमा राज्यले सोचोस् भन्ने सुझाव उहाँको रहेको थियो। यता सभामुख देवराज घिमिरेले संसदलाई जनताको पक्षमा निर्णय लिने र व्यवस्थाप्रति जनआस्था बढाउने संस्थाको रूपमा विकास गर्नुपर्ने सुझाव दिएका छन्। संसदको भूमिकालाई बहस, भाषण र नाराबाजी गर्ने मञ्चको रूपमा विकास गरिएको भन्दै पूर्व सांसदहरूको ज्ञान, अनुभव र क्षमताको उपयोग गर्दै वर्तमान चुनौतीहरू सामना गर्नुपर्ने आवश्यकता समेत सभामुख देवराज घिमिरेले औल्याएका छन्।
संसद भनेको एउटा भाषण र नारा गर्ने ठाउँ होइन, यो कार्य गर्ने, निर्णय लिने र परिणाम दिने मञ्चको रूपबाट यसलाई लानुपर्छ र जनताको आस्था बलियो बनाउने चिज भनेको संसदले खेल्ने भूमिका हो। त्यो भूमिका खेल्नको लागि अहिले आइरहेका बहुआयामिक चुनौतीहरू छन्। त्यो खास गरिकन लोकतन्त्रप्रति जनताको वितृष्णा बढाउन सकिन्छ कि भनेर अनेक ढङ्गबाट गरिएका कोसिसहरू निष्फल पार्नु नै आजको प्रमुख कर्तव्य हो। त्यो पार्नको लागि यसमाथि आशा, विश्वास, भरोसा जगाउने गरी कामहरू गर्नुपर्छ। यसरी काम गर्ने सन्दर्भमा पूर्व सांसदहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो मञ्चमा सङ्गठित हुँदा या नहुँदा, तर उहाँहरूसँग भएको क्षमतालाई, यो योग्यतालाई, अनुभवलाई अहिलेको चुनौतीहरूलाई सामना गर्नको लागि, प्रयोग गर्नको लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट, खास गरिकन संसदको तर्फबाट अझै धेरै कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यो थियो संसदलाई निर्णय लिने, व्यवस्थाप्रतिको विश्वास जगाउने थलोका रूपमा विकास गर्नुपर्ने, बहस, भाषण र नाराबाजी चर्काचर्कीको थलो बनाउन नआउने भन्दै सभामुख देवराज घिमिरेले दिएको सुझाव। यता पछिल्लो श्रम बजार, विदेश जान युवाहरू चाहिँ नेपाली श्रम बजारमा श्रम गर्न पाइएन, काम पाइएन भन्दै विदेश पलायन हुने दर बढिरहेको छ। युवाहरू विदेश पलायन हुने अवस्था झन्झन बढ्दै गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली श्रम बजारमा विदेशी श्रमिकको बाहुल्यता विस्तार हुँदै गएको, नेपाली श्रम बजारलाई नेपाली र नेपाली सिपको बजार बनाउनु पर्ने भन्दै दिएको अभिव्यक्ति छोड्दै आजका लागि न्युज टुडेबाट बिदा चाहन्छु। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
लक्षित गरेर, उद्यमशीललाई लक्षित गरेर विभिन्न व्यक्तित्वहरूलाई हामी यहाँ सामेल गरेका छौँ। आज तपाईँ हामीले देखिरहेका छौँ नेपालको पुँजी बजार, नेपालको श्रम बजार। नेपालको पुँजी बजार आज सङ्कुचनमा छ, पुँजी बजार गुन्जायमान हुन सकेन र त्यसै गरी नेपालको श्रम बजार पनि हामीले अपेक्षा गरेको श्रम बजार बन्न सकेन। श्रम बजारको हेर्ने हो भने आज नेपालीले भन्दा अन्तैले श्रम बजारमा आफ्नो बाहुल्यता क्रमशः विस्तार गर्दै गइरहेको छ।
यो किन त? अब यो हाम्रा पाठ्यक्रमले नेपालको श्रम बजारले जे कुरा खोजिरहेको छ, हाम्रो शिक्षा प्रणालीले त्योभन्दा फरक खालको उत्पादन गरिरहेको छ। आज एकजना दक्ष युवा जसले आफ्नो जिन्दगीका झन्डै 20 वर्ष शिक्षामा लगानी गरेको हुन्छ, आमा बुवाले घाँस काटेर एक आङ कम लगाएर मेरो जस्तो कष्टकर जीवन मेरो सन्तानको नहोस् भनेर लगानी गरेको हुन्छ। उच्च तहको शिक्षा आर्जन गर्छौँ, तर त्यति धेरै लगानी, त्यति धेरै आफ्ना जिन्दगीका वर्षहरू खर्चिसकेपछि पनि हामीले आफ्नो विवेकलाई प्रयोग गर्न सकेनौँ। त्यसैले आजको श्रम बजारमा जे समस्या छ त्यसलाई सम्बोधन गर्नुपर्नेछ। नेपालीहरूको श्रम बजार बन्नुपर्नेछ, नेपाली सिपको श्रम बजार बन्नुपर्नेछ, नेपालको श्रमको बजार बन्नुपर्नेछ। त्यसका लागि राज्यले यथेष्ट नीति ल्याउनु पर्नेछ, त्यो खालको शिक्षा प्रणाली ल्याउनु पर्नेछ। अहिले आगामी आर्थिक वर्षको बजेटले एउटा कुरा पढ्दै कमाउँदै भन्ने केही नयाँ कार्यक्रमहरू पनि ल्याएको छ। र त्यसै गरी वित्तीय क्षेत्रमा आज नेपालसँग बजेटको अभाव हो र नेपाली पुँजी बजारमा बजेटको अभाव हो र? अब ब्याङ्कर्सहरू आउनुहुन्छ, तपाई हामीले कुनै काम गरौँ, हामीसँग सिप छ, क्षमता छ, योग्यता छ, पौरख छ, अनुभव छ, केही गरौँ। मैले जे ज्ञान प्राप्त गरेको छु, जे मैले गर्न खोजेको छु, मसँग बजेटको अभाव छ। तपाईँ वित्तीय क्षेत्रमा ब्याङ्कमा जानुहुन्छ भने उसले क्यालकुलेटर खोज्छ। ठुला ठुला घरहरू, जग्गाहरू, गाडीहरू, तपाईँको क्यालकुलेटर के छ त्यसमा लोन दिन्छौँ भन्छ।